प्रस्तुत छ 2081 साल पुस महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्व के के कुराहरू परिवर्तन हुन्छन् त्यसबारेमा अपडेट, ग्रह परिवेश र तपाईँको राशिफल। राशिफलमा पनि चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिनहरू, सबैभन्दा कमजोर दिनहरू, संयम रहनुपर्ने दिनहरू अनि ग्रह अनुसारको फल र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्दछ, अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ जस्ता पक्षहरूलाई समेट्ने प्रयास गरेको छु। भिडियो हेरेर अनि लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। कालयुक्त नाम संवत्सर यो वर्षभरि नै रहने भयो। श्री साके 1946 पौष कृष्ण पक्ष पौष शुक्ल पक्षको योग यो महिनामा रहनेछ। दुईवटा पक्ष मात्र रहनेछ। श्री सूर्य दक्षिणायन र हेमन्त ऋतु पनि यो महिनामा रहनेछन्। अब डिसेम्बर 2024 र जनवरी 2025 नववर्ष, अङ्ग्रेजी नववर्ष 2025 को पनि यही महिनामा नै आरम्भ हुनेछ। यस्तो रहिरहँदा अब धार्मिक सांस्कृतिक चाडपर्वहरू के के रहन्छन् त त्यसबारेमा चर्चा गरौँ। पौष महिनाको 1 गतेको दिनमा कोशी कोका सङ्गममा मेला र पौष कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै प्रकारबाट यो महिनाको 7 गतेको दिनमा रवि सप्तमी व्रत र अष्टमी व्रत समेत सोही दिनमा रहेको छ। 8 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 10 गतेको दिनमा क्रिसमस डे र दिसी पूजा समेत रहेको छ। 11 गतेको दिनमा सफला एकादशी व्रत रहेको छ। यस्तै प्रकारबाट 13 गतेको दिनमा शनि प्रदोष व्रत रहेको छ। त्यस्तै गरी 15 गतेको दिनमा तमुल लोसार, त्यस्तै दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन, सोमबारे औँसी पनि रहेको छ। गया मौनी औँसी पनि रहेको छ। त्यस्तै गरी सोही दिनमा लेखनाथ जयन्ती समेत रहेको छ। 16 गतेको दिनमा पौष शुक्ल पक्ष प्रारम्भ हुन्छ र तोल लोसार समेत रहेको छ। 17 गतेको दिनमा अङ्ग्रेजी नयाँ वर्ष 2025 प्रारम्भ हुनेछ। त्यस्तै प्रकारबाट 21 गतेको दिनमा गुरु गोविन्द सिंह जयन्ती रहेको छ। 23 गतेको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा पनि सोही दिनमा रहेको छ भने श्वेत मच्छिन्द्रनाथको स्नान गर्ने दिन समेत रहेको छ। 26 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 27 गतेको दिनमा शनि प्रदोष व्रत, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस समेत रहेको छ। त्यस्तै 29 गतेको दिनमा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत प्रारम्भ र माघ स्नान समेत प्रारम्भ सोही दिनमा हुनेछ। अब यो महिनाभरिमा नै के के मुहूर्तहरू जुड्छन् त त्यसबारेमा पनि थोरै चर्चा गरौँ। रुद्री र अग्नि जुर्ने दिन धेरै रहेका छन्, त्यसकारणले मैले बताउन चाहिनँ। अन्नप्राशनको मुहूर्त अन्तर्गत 10 गते, 17 गते र 18 गते मुहूर्त जुरेको छ। दोकान खोल्ने मुहूर्तमा 10 गते, 17 गते र 27 गतेको दिनमा रहेको छ। गृहारम्भ अर्थात् घरको जग राख्ने एकमात्र दिन रहेको छ 27 गतेको दिनमा। अब ग्रह गोचरी अवस्थाको बारेमा चर्चा गरौँ। यो पुस महिनाको 1 गतेको दिनमा बृहस्पति ग्रह वृष राशिमा, त्यस्तै गरी मिथुन राशिमा चन्द्रमा ग्रह, कर्कट राशिमा मङ्गल ग्रह, कन्या राशिमा केतु ग्रह, त्यस्तै बुध ग्रह रहनेछ वृश्चिक राशिमा, अनि धनु राशिमा सूर्य ग्रह, त्यस्तै मकर राशिमा शुक्र ग्रह, कुम्भ राशिमा शनि ग्रह र मीन राशिमा राहु ग्रह। प्रत्येक ग्रहहरू फरक फरक राशिमा रहेका छन्। कुनै पनि ग्रहको युक्ति यो महिनामा देखिँदैन। 1 गतेको दिनमा यस्तो अवस्था रहे तापनि प्रत्येक 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्दछ। त्यसका साथका अलावा शुक्र ग्रह 13 गते रात्रि 2:04 जाँदा कुम्भ राशिमा प्रवेश गर्दछ भने बुध ग्रह 20 गते बेलुका 5:27 जाँदा धनु राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसबारेमा चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल पुस महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ?
चन्द्र गोचर अनुसार तपाईंका लागि अत्यन्तै शुभ फलदायी दिनहरू कुन कुन रहेका छन् र कमजोर दिनहरू कुन कुन रहेका छन्, संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा विस्तृत रूपमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सर्वप्रथम त सूर्यग्रह। सूर्यग्रह तपाईको राशिबाट नवम भाव यानि कि भाग्य भावमा रहनेछ यो महिनाभरि नै, तर कान्ति क्षय भन्ने फल मिल्नेछ। शारीरिक आलस्यताको अनुभूति हुन सक्दछ, त्यस कारणले खानपान आहार विहारमा ध्यान दिनुहोला, समयमा नै खानपिन गर्नुहोला, स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला। तर तपाईले राज्यका तर्फबाट पाउने सुविधाहरूमा कमै आउने छैन। मान्यजन गुरुजनको साथ सहयोग प्राप्त हुनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रबाट सफलताको योग बनेको छ। त्यति न हो, तपाईले अल्छी गर्दा ढिलासुस्ती गर्दा पाएको मौका फुत्कने हो कि भन्ने सम्भावना छ। जागरुक बनेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह नीच अवस्थामा तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले स्थाननाश भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यबाट आफू छोड्नु पर्ने अथवा स्थानान्तरणको समस्या आउन सक्दछ। माताको स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला अनि मानसिक रूपमा पनि कता कता तनावदायी काम कार्यमा मात्र हात हालिने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत आफू सजग संयम रहन यो महिनामा आवश्यक देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले गर्नाले धनादि लाभ भन्ने फल मिल्नेछ। अष्टम भावमा बुध ग्रह रहे तापनि गोचरीय फलमा तपाईलाई विशेष शुभ फल मिल्ने सङ्केत देखिन्छ। आर्थिक आगमनका दृष्टिले महिना शुभ रहेको छ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तर 20 गते पछाडि भने तपाईको राशिबाट नवम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। विशेष गरेर आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म दशम भावमा, त्यस पछाडि 11औं भावमा रहनेछ यो महिनामा, जसका प्रभावले गर्नाले धर्म प्राप्ति, धर्म लाभ, धनागम भन्ने फल मिल्नेछ। सामान्य केही दौडधुप गर्नु परे तापनि पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभदायी सङ्केत देखाउँदछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि केही आलोचना सहेर अब तपाईँ अगाडि बढ्न सक्नुभयो भने विशेष सफलताको योग यो महिनामा देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ नै रहने सङ्केत देखिन्छ। यो त ग्रहगत रूपमा मैले चर्चा गरेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ फलदायी मान्न सकिन्छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा केही उतार चढाव, केही भनाभन हुने अवस्था आए तापनि आफू आफ्नो काम कार्यमा जिम्मेवारीपूर्वक अगाडि बढ्नुहोला। जिम्मेवारी तपाईले सही रूपमा वहन गरेको खण्डमा भने सफलता, स्याबासी ढिलै भए पनि प्राप्त हुने सङ्केत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 20 गतेसम्मको अवधि आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ फलदायी समय मान्न सकिन्छ। 20 गते पछाडि भने नयाँ लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना उतार चढाव त आइरहन्छन् र पनि त्यसले दीर्घकालीन रूपमा समस्या ल्याउँदैन, सम्बन्ध प्रगाढ नै बन्नेछ। र त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको उत्तरार्ध अलिकति कमजोर नै देखिन्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध 20 गतेसम्मको अवधि शुभ छ। 20 गते पछाडि नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। र त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै बन्ने सङ्केत छ। प्रयास पहललाई जारी राख्नुहोला।
अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आफ्ना योजनाहरूलाई सही रूपमा कार्यक्षेत्रमा अवलम्बन गर्न सक्नुहुनेछ। तपाईँ मेष राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 17, 18, 20, 21, 24, 25, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14 गते, 22 र 23 गते केही कमजोर रहेका छन्, संयम रहनुहोला। बाँकी दिन मिश्रित फलदायी समय रहनेछन्। मैले अघि बताए अनुसारका कुराहरूलाई ख्यालमा राख्दै आफ्ना नयाँ कार्ययोजनाहरू रच्दै अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो पुस महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त यो महिनामा तपाईँका लागि ग्रह परिवेशले के बताइरहेको छ त्यसबारेमा चर्चा गर्छु। त्यस पछाडि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। ग्रह परिवेशबाट अगाडि बढौँ। सूर्य ग्रह अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट पाउनुपर्ने सेवा सुविधाहरूमा केही कमी बनाउनेछ। आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्गसँगको सम्बन्धमा केही तिक्तता आउन सक्दछ। अरू व्यक्तिले केही नकारात्मकता फैलाइदिन सक्दछन्, त्यसकारणले त्यसतर्फ सजग संयम रहनुहोला। अनि तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ। भलै नीच अवस्थामा छ र पनि गोचरीय फल भने तपाईँलाई शुभ नै मिल्नेछ। सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक आगमनका दृष्टिले यो महिनामा मङ्गल ग्रहले राम्रै सङ्केत देखाइरहेको छ। तपाईँ मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरू, तपाईँका लागि इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सफलदायी रहेको छ। दक्षिणतिरको यात्रा गर्दै हुनुहुन्छ भने पनि यो महिनामा तपाईँलाई विशेष सफलताको योग बनेको छ। नयाँ काम प्राप्ति हुने खाले समय मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा समेत यसले केही मद्दत र थप बल दिने सङ्केत समेत देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा रहनेछ। पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। तपाईँको सञ्चार पक्ष, अरू व्यक्तिहरूसँग घुलमिल हुने पक्ष कमजोर बन्नेछ। तर 20 गते पछाडि अष्टम भावमा बुध ग्रह पुगे सँगसँगै धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनका काम कारोबारहरूलाई सुचारू राख्नु राम्रो हुन्छ। धेरै व्यक्तिसँग घुलमिल हुन पाउनुहुनेछ र तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्ने सङ्केत समेत देखिन्छ। बुध ग्रह 20 गते पछाडि शुभप्रद फल दिने सङ्केत देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ 13 गतेसम्म। सुख लाभ भन्ने फल मिल्नेछ भने 13 गते पछाडि दशम भावमा पुगेर धर्म लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत हुन्छ नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइन्छ। राजनैतिक क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सकिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्छ। त्यस्तै तपाईँ फेन्सी आइटम, कस्मेटिक आइटमको व्यापार बिजनेस गर्नुहुन्छ भने पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष शुभ फलदायी समय पनि यो महिना मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना पूर्वार्ध कमजोर छ। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी समय छुट्याउनुहोला, मिहिनेत जारी राख्नुहोला। 20 गते पछाडि क्रमशः सुधार हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको हुनाले सजग संयम रहनुहोला। आफूभन्दा अग्रज व्यक्ति हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, विवादरहित भएर काम गर्ने प्रयास गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%।
त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्ध कमजोर छ, हतारिएर ठुलो लगानी सम्झौता नगर्नुहोला। 20 गते पछाडि गरेको लगानी सम्झौता भने सहज र तपाईँले गरे अनुरूप जुन उद्देश्य राखेर गर्नुभएको थियो त्यो उद्देश्य अनुसार बन्न सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनोटावहरू महिनाको पूर्वार्धमा देखिन सक्दछ। आफूले पनि ख्याल गर्नुहोला, परिवारजनको स्वास्थ्यको पनि ख्याल राख्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने उत्तरार्धमा सानातिना उतार चढाव केही भनाभन हुने अवस्था रहे तापनि तत्काल हराएर जान्छ सम्बन्ध भने यो महिनामा प्रगाढ नै रहने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिना अलिकति कमजोर रहेको हुनाले आइतबार शुद्ध खाने गरिदिनुहोला। त्यसै पनि पुस महिनाको आइतबार शुद्ध खानु अत्यन्तै शुभ पनि मानिन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना विशेष शुभ फलदायी रहेको छ। नयाँ फड्को मार्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अपेक्षाभन्दा बाहिरका तपाईलाई काम कार्यहरूको जिम्मेवारी आउनेछ। तपाईले आश मारेर बस्नुभएका क्षेत्रबाट समेत सफलताको योग यो महिनामा बनेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिहरूले समेत आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, तर सामाजिक काम कार्यबाट मन आनन्दित बन्न सक्दछ। चन्द्रगोचर अनुसार वृष राशि हुने जनहरूका लागि अत्यन्तै शुभ दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14, 20, 21, 22, 23, 26 र 27 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पौष महिना के कस्तो रहेको छ त? तपाईँलाई ग्रहगत रूपमा के फल मिल्छ अनि क्षेत्रगत रूपमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्छ, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ र चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिन र कमजोर दिनहरूको बारेमा समेत विश्लेषण गर्दैछौँ। सुरु गरौँ यो ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थक्षति गमन भन्ने फल तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट नयाँ अवसर प्राप्त हुन्छ, तर आफ्नै व्यवस्थाका कारणले पछि परिन्छ कि भन्ने सम्भावना छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई आइतबार आइतबार 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय भावमा नीच भएर बसिरहेको छ र यो गोचरीय फल हुनेछ। नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। आँखा, दाँत, कानसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ, त्यसको विचार पुर्याउनुहोला। अनि सँगसँगै आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। तपाईँले अरू व्यक्तिहरूलाई सरसपाटी दिँदा विशेष ख्याल पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा दिएको धन रकम, गरेको लगानी सही ठाउँमा पर्दैन कि भन्ने सम्भावना छ, सजग संयम रहनुहोला। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ र विशेष गरेर जग्गा जमिनको काम कारोबार गर्दाखेरिमा समेत सजग संयम रहनुपर्ने खाले यो अवधि रहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ। अलाभ स्थिति, त्यस पछाडि सातौँ भावमा गएर पीडा भय विग्रह भन्ने फल मिल्नेछ। बुध ग्रहले केही कमजोर सङ्केत देखाइरहेको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले समेत ठुलो लगानी नगर्नुहोला। अनि अरू व्यक्तिहरूसँगको सञ्चार पक्ष, तपाईँ अरू व्यक्तिहरूसँग घुलमिल हुँदाखेरिमा समेत आफू अलि बढी लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँको कठोर बोलीका कारणले गर्नाले आफ्ना आफन्तजन पनि टाढिने हुन् कि भन्ने सम्भावना यसले दृष्टिगत गरिरहेको छ।
कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह अष्टम भावमा रहनेछ 13 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। 12 गतेसम्म तपाईले राजनैतिक क्षेत्रमा नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, कम बोल्नुहोला, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तर 13 गते पछाडि भने तपाईको राशिबाट नवम भावमा शुक्र ग्रह पुगे सँगसँगै सुख लाभ भन्ने फल मिल्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेमी जोडी दम्पति भएर नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ भने खुसियाली छाउने सङ्केत पनि देखिन्छ। यो त ग्रहगत रूपमा फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्ध कमजोर छ। 13 गते पछाडि अध्ययनमा क्रमशः उन्नति प्रगतिको सम्भावना देखिन्छ। 13 गतेसम्म अध्ययनलाई अलि बढी समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी धेरै प्राप्त हुन्छ, अवसरहरू धेरै हुन्छन्, तर आफ्नै कारणले अल्छी गर्नाले, हेलचक्राइ गर्नाले अवसर फुत्कन्छन् कि भन्ने सम्भावना छ। आइतबार अघि बताए जस्तै सूर्यलाई जल चढाउने मन्त्र जप गर्ने गर्नुहोला। तपाईले अगाडि काम कार्यहरू बढाउन सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। अरूको प्रलोभनमा पर्दा धन रकम नोक्सानी हुने हो कि भन्ने सम्भावना देखिन्छ। सजग संयम रहनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा समय यो विशेषतः यो महिनाको पूर्वार्धको समय अलिकति कमजोर छ, के उतार चढाव आउन सक्दछ। परिवारजनको स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। तर उत्तरार्धको समयमा पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ स्थापित हुने सङ्केत समेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 13 गते पछाडि सम्बन्ध सुधार हुने, अझ निकट हुने सम्भावना पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको पूर्वार्ध कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त हुन्छन्। तपाईँले आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाह साथ लिएर अगाडि बढ्नुहोला, एक्लै अगाडि नबढ्नुहोला। साथी सङ्गी सहयोगी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 13 गते पछाडि नयाँ अवसर प्राप्तिको योग देखिएको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा काम सरलतापूर्वक बन्ने सङ्केत देखिन्छ भने तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको विशेष ख्याल पुर्याउनुहोला। नयाँ ठाउँको भ्रमण अवलोकनको अवसर भने जुट्ने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 5 गते, 6 गते, 15 गते, 16 गते, 22, 23, 24, 25 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8, 9, 17, 18, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हाम्रा नियमित प्रस्तुतिहरू हेर्दै जानकारी लिन सक्नुहुनेछ भन्दै तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पौष महिना यानि कि पुस महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेशले के दृष्टिगत गरिरहेको छ, चन्द्रगोचर अनुसार शुभ र अशुभ दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह छैटौँ भावमा यो महिनामा रहनेछ, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने खाले यो महिना मान्न सकिन्छ।
प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। अग्रज व्यक्ति मान्यजनसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। त्यस्तै गरी यो महिनामा नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग समेत तपाईलाई देखिएको छ। अगाडि बढ्नु राम्रो हुन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने नीच भएर तपाईँको आफ्नो राशिमा नै रहेको हुनाले कता कता जिम्मेवारीलाई सही रूपमा अगाडि बढाउन सकिँदैन कि भय, डर, त्रास अरू व्यक्तिको अन्डरमा रहनुपर्ने सङ्केत दृष्टिगत गर्दछ। त्यसकारणले मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। विशेषतः मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, खाद्य सामग्रीको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू, जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरू सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ, त्यस पछाडि छैटौँ भावमा जानेछ। दुवै अवस्थामा बुध ग्रह त्यति धेरै मजबुत नदेखिएको हुनाले बोलीमा विशेष विचार पुर्याउनुहोला। तपाईँको बोलीको कारणले बन्ने आँटेका काम कार्य पनि बिग्रन्छन् कि भन्ने सम्भावना छ। सजग संयम रहेर बोलीमा चातुर्याइपन अपनाउन आवश्यक देखिन्छ भने आर्थिक लेनदेनमा समेत विचार पुर्याउनुहोला। यो बेलामा अरू व्यक्तिलाई दुःख कष्ट भनेर धनरकम सरसापटी दियो, पछि उठाउन अलि हम्मे हम्मे पर्नेछ, गाह्रो पर्नेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा, त्यस पछाडि अष्टम भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह गोचरीय फल भने त्यति शुभ मिल्ने सङ्केत देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईँ अनावश्यक नयाँ ठाउँको यात्रा अथवा टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। अलिक कष्टकर यात्राको सम्भावना देखिन्छ भने आफ्नो स्वास्थ्य खानपानमा समेत विचार पुर्याउनुहोला। दम्पति बीचको केही टकराव छ भने, विवादित क्रियाकलाप छ भने तपाईँ आफूले लचिलो बन्न पनि आवश्यक देखिन्छ यो महिनामा। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। महिनाको पूर्वार्धको समयमा नयाँ ज्ञान, नयाँ सिप सिक्ने अवसर मिल्नेछ। उत्तरार्धमा थोरै अल्छीपना बन्न सक्दछ, त्यसकारणले त्यसलाई सन्तुलन बनाएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अत्यन्तै शुभ फलदायी महिना रहेको छ। अवसरलाई ग्रहण गर्नुहोला। व्यवस्था गर्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना हो, अलि जाँगरिलो बन्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्गलाई समेत तपाईँले आफ्नो पकडमा राखेर काम कार्यलाई अगाडि बढाउन सक्नुहुने सङ्केत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिना अलि कमजोर रहेको हुनाले ठुला लगानी, आर्थिक लेनदेनका काम कारोबार यी चिजहरूमा विचार पुर्याउनुहोला। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव महिनाको मध्य अवधिमा देखिन सक्दछ। तपाईँ आफूले लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत कता कता साना साना कुरामा खटपट भइरहने सम्भावना देखिन्छ। तपाईँ आफूले लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ बनाउने गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध अलिकति कमजोर देखिएको छ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि पूर्वार्धको समयमा नवीन सम्भावना र अपरिचित व्यक्तिको साथ सहयोग प्राप्त हुने खाले सङ्केत देखिन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्ना सिप कला देखाएर प्रदर्शन गरेर धेरै व्यक्तिलाई मोहित पार्न सक्नुहुनेछ। तर 13 गते पछाडि भने नयाँ कदम नचाल्नु राम्रो हुन्छ। त्यस्तै तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्यावधिमा बन्ने सङ्केत देखिन्छ। आफू अलि बढी लागि पर्नुहोला। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यमा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कर्कट राशि हुने जनहरूका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 8 गते, 9 गते, 17 गते, 18 गते, 24, 25, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 20, 21, 28 र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी समय रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने हामीले दैनिक रूपमा GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समय पारेर नयाँ काम कार्य थाल्नुहोला। तपाईँको समय केही कमजोर रहे तापनि शुभ समयमा थाल्नुभयो भने 50% राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई यही जानकारी राख्दै तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार तपाईँलाई के सङ्केत गरिरहेको छ? कुन ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? अनि चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्यग्रह तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दिनता भन्ने फल मिल्नेछ। स्वास्थ्यमा यसले केही कमजोरीपना देखाउँदछ, त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। अनि अरू व्यक्तिको लैले उक्साटमा लाग्दा मान्यजनको तपाईँ अप्रिय पात्र अथवा प्रिय पात्रबाट हट्नुहुन्छ कि भन्ने पनि सम्भावना देखिन्छ। अरूको लैले उक्साटमा मान्यजन, अग्रज व्यक्ति अनि हाकिम वर्गको विरोधमा नलाग्नुहोला। यो बेलामा प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो महिनामा शुक्र ग्रह पनि अलिकति कमजोर नै छ। 12औं भावमा रहेर खर्चको मात्रालाई बढाउनेछ। स्वास्थ्यमा केही कमी कमजोरीपनहरू देखिन सक्दछ। सवारी साधन हाँक्दा विशेष ख्याल पुर्याउनुहोला र यो मङ्गलबारको दिनमा त सकेसम्म आफू टाढाको यात्रामा ननिस्कनु नै उपयुक्त हुन्छ। अलिकति कमजोर समय मान्न सकिन्छ। मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने अनि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला मङ्गलबारको दिनमा अनि हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ, जसका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनमा सफलता मिल्नेछ। नयाँ सम्झौता गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यवसाय काम कार्यको सिलसिलामा यत्रतत्र घुमफिरमा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। तर 20 गते पछाडि बुध ग्रह पनि केही कमजोर बन्ने भएको हुनाले ठुला लगानी सम्झौता नगर्नुहोला अनि तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा अनावश्यक विवादमा नफस्नु नै उपयुक्त हुन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म तपाईँको राशिबाट छैटौँ भाव, त्यस पछाडि सप्तम भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर छ। जब शुक्र ग्रह कमजोर रहन्छ राजनैतिक क्षेत्रमा आफ्नो पहुँच स्थापित गर्न सकिँदैन, पाएको मौकामा पनि अगाडि बढ्न सकिँदैन, प्रतिस्पर्धीहरू सक्रिय रहन्छन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ भने पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा घुमफिरमा निस्कँदै हुनुहुन्छ भने पनि त्यो काम कार्य कता कता विघ्न बाधा आइलाग्ने सम्भावना देखिन्छ। यो त समग्रतामा ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ भने अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि पनि बढ्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नै कारणले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। सक्रिय रूपमा अगाडि बढ्नुहोला अनि सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 20 गतेसम्मको अवधि अत्यन्तै शुभ फलदायी छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला। तर 20 गते पछाडि भने आर्थिक लेनदेन, नयाँ लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन् र पनि साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै खटपटको सम्भावना यो महिनाको पूर्वार्धमा देखिएको छ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले अरूको आश भरोसामा बस्दा तपाईँले जुन विश्वास गर्नुभएको थियो त्यो विश्वास अनुसारको प्रतिफल नपाउन सक्नुहुनेछ। अरूको आशमा नबस्नुहोला, आफ्ना जिम्मेवारीहरूलाई आफै अगाडि बढाउनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत अरूको आश गरेर नबस्नुहोस्। हतारिएर नयाँ कदम नचाल्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापलाई नै पूर्ण गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा प्रयास पहल गर्दा बन्ने सम्भावना देखिन्छ। त्यस्तै गृहिणी व्यक्तिहरूले पनि स्वास्थ्यको ख्याल गर्नुहोस्, तर सामाजिक काम कार्यमा भने सहभागी हुन पाइनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 26, 27, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 13 गते, 14 गते, 22 र 23 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। साथमा यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पार गर्नुहोला, जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पुस महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के फल तपाईँलाई प्राप्त हुन्छ र त्यो निवारणका लागि के गर्न सक्नुहुनेछ र चन्द्र गोचर अनुसार शुभ दिन र अशुभ दिनको बारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। स्थानान्तरणको समस्या देखिन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँग केही मनमुटाव बन्न सक्दछ। एकदमै सजग संयम रहनुहोस्। आइतबारको दिनमा उदाउँदा सूर्यलाई ताँबाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। गोचरीय अवस्थामा नीच अवस्थामा रहे तापनि यो 11औं भावमा रहने मङ्गल ग्रहले भने तपाईलाई शुभ सङ्केत गरिरहेको छ। लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। रोकिएका जग्गा जमिनका काम कारोबार अगाडि बढ्नेछन्। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि नयाँ सफलताको योग पनि बन्ने सङ्केत देखिन्छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले सङ्केत यो मङ्गल ग्रहले देखाइरहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म सामान्य अवस्थामा रहनेछ। केही भय डर त्रासका बावजुद आर्थिक लगानी गरेर अगाडि बढ्ने समय रहेको छ। अन्ततः सफलता मिल्नेछ भने 20 गते पछाडि खुलाका साथ, खुला हृदयका साथ अगाडि बढ्न सकिनेछ। त्यो बन्धन हटेर जानेछ अनि आर्थिक काम कारोबारमा सफलताको योग यो महिनामा देखिएको छ भने तपाईँको बोलीकै भरमा ठुला व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। बुध ग्रह पनि मजबुत नै रहने सङ्केत देखियो। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ र सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षबाट साथ सहयोग मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाउनुहुनेछ। प्रेम भाव जागृति हुनेछ। तर 13 गते पछाडि छैटौँ भावमा शुक्र ग्रह गए सँगसँगै शोक अतिभय भन्ने फल मिल्नेछ। व्यर्थको काम कार्यमा समय व्यतीत हुनेछ अनि तपाईँको घुमफिर पनि कष्टप्रद रहन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही उतार चढाव आउन सक्दछ अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही हानि नोक्सानी पुग्न सक्दछ। संयम सजग रहनुहोला।
यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। 13 गते पछाडि अलि कमजोर समय रहेको हुनाले अलि बढी मिहिनेत गर्न भने आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना अत्यन्तै शुभ फलदायी छ। त्यसमा पनि 20 गते पछाडिको समय अत्यन्तै शुभ छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै प्रगाढ रहनेछ। महिनाको अन्त्यतिर साना साना कुरामा खटपट बन्न सक्दछ, त्यसलाई आफूले नै सन्तुलनमा राख्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 13 गते पछाडि साना साना कुरामा मनमुटाव बन्न सक्दछ, लचिलो बन्नुहोला। 13 गतेसम्मको समय भने अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको पूर्वार्धको तुलनामा उत्तरार्ध कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। आफ्नो स्वास्थ्यको हेरविचार आफूले नै गर्नुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय, यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 13 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ। 13 गते पछाडि पहिला चालेका कदमलाई निरन्तरता मात्र दिनुहोला। नयाँ कदम चाल्दा आलोचना सहनु पर्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँको वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धमा 20 गते पछाडि प्रयास पहल गर्दा बन्ने सम्भावना देखिन्छ। अनि गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना आर्थिक दृष्टिले शुभ फलदायी महिना मान्न सकिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले भने महिनाको अन्त्यतिर स्वास्थ्य कमजोरी बन्न सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पौष महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो देखाइरहेको छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्ने र चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू सहज ढङ्गले बन्नेछन्। त्यस्तै नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। ठुला व्यक्तिहरूसँग, नेतृत्वगणसँग तपाईँको सम्बन्ध मजबुत स्थापित हुने खाले यो महिना रहेको छ। सूर्य ग्रह मजबुत रहेको छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट दशौं भावमा रहनेछ, जसका प्रभावले सुख भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नवीन परिवर्तनको सम्भावना देखिन्छ। सामान्य केही दुःख गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम आउँदा अझ लक्ष्यमा पुग्नको लागि सहज र निर्धक्क भएर अगाडि बढ्न सकिने माहौल बन्ने सम्भावना देखिन्छ। मङ्गल ग्रहले पनि शुभ सङ्केत गरिरहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट द्वितीय र त्यस पछाडि तृतीय भावमा रहन्छ।
20 गतेसम्म अत्यधिक शुभ समय छ। आकस्मिक धनलाभ, आस मारेर बसेको क्षेत्रबाट समेत तपाईलाई लाभ र उन्नति प्रगतिको सम्भावना देखिन्छ भने 20 गते पछाडिको समयमा थोरै बन्धनको सम्भावना छ। आफ्ना लगानी, आफ्ना आर्थिक लेनदेनका कारोबार इच्छा चाहना अनुसार गर्न नपाइने हो कि भन्ने सम्भावना छ। ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने 20 गते अगावै गर्नु अत्यन्तै शुभ मानिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, त्यस पछाडि पञ्चम भावमा। चतुर्थ भावमा रहँदा धनागम, पञ्चम भावमा रहँदा सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइन्छ। राजनैतिक क्षेत्रमा आफ्नो नयाँ वर्चस्व स्थापित गर्न सकिन्छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर आफ्नो पक्षमा धेरै व्यक्तिहरू उतार्न पनि सकिन्छ। त्यो अवस्था राम्रो देखिएको छ भने पर्यटन व्यवसायीहरूका लागि समेत यो महिना अत्यन्तै शुभ र लाभप्रद मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्न सकिन्छ, किनभने महिनाको पूर्वार्धमा अत्यन्तै शुभ, उत्तरार्धमा थोरै अल्छीपना बन्न सक्दछ। त्यसकारणले उत्तरार्धमा पनि सक्रिय रहनुहोस्, अध्ययनलाई समय छुट्याउनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। नवीन क्षेत्रको प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यो शुभ मान्न सकिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 20 गतेसम्मको अवधि अत्यन्तै शुभ, त्यस पछाडि मध्यम फलदायी समय छ। जे होस् आर्थिक लेनदेन काम कारोबारका हिसाबले पनि यो महिना अत्यन्तै शुभ र तपाईँका लागि लाभप्रद महिना मान्न सकिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता र समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको अन्तिम समयमा थोरै मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार व्यवहारमा भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो अवधि शुभ रहेको छ। यो महिनामा नयाँ काम कार्यको थालनी गर्ने, गरेका काम कार्यहरूलाई पूर्णता दिने जस्ता पक्षहरू शुभ देखिएको छ। त्यो काममा सफल पनि बन्नुहुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना फड्को मार्ने समय रहेको छ। धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सक्नुहुनेछ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा सरलतापूर्वक काम कार्य बन्ने सङ्केत समेत देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक दान पुण्यका काम कार्यमा समेत सहभागी हुन पाइने सम्भावना देखिन्छ भने घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने खाले यो महिना पनि मान्न सकिन्छ। त्यस्तै तपाईँ तुला राशि हुने जनहरूका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्न रहेका छन्। 3 गते, 4 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 15 गते, 16 गते, 24 र 25 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्न रहेका छन्। 8 गते, 9 गते, 17 गते, 18 गते, 26 र 27 गते भने अलिक कमजोर दिन मान्नुपर्दछ। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पाैष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? र चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै।
हानि भय भन्ने फल मिल्नेछ। मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। बोलीमा विशेष विचार पुर्याउनुहोला। दाँत, आँखा, कानसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। स्वास्थ्यको विचार पुर्याउनुहोला। विशेषतः सूर्यग्रहजनित अशुभ फलबाट जोगिनको लागि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई प्रत्येक आइतबारको दिनमा 27 पटक जप गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै। मङ्गल ग्रह पनि नीच अवस्थामा यो नवम भावमा रहँदा तपाईँलाई त्यति शुभ फल दिने सङ्केत देखिँदैन। शारीरिक आलस्यता कायमै रहनेछ। सामान्य चोटपटकको भए पनि देखिएको हुनाले आफूले सवारी साधन हाँक्दा अथवा त्यो औजारहरूको प्रयोग गर्दाखेरिमा समेत संयम सजग रहनुहोला। त्यस्तो ठुलो होइन, सानोतिनो चोटपटकको योग पनि देखिएको छ। अनि बोली वचन व्यवहारमा विवादित क्रियाकलाप हुन्छ कि भन्ने सम्भावना छ। विवादमा सामेल नहुनुहोला। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको आफ्नै राशिमा रहेर बन्धन भय भन्ने फल मिल्नेछ। अरूको मातहतमा रहनुपर्ने, ठुलो लगानी गर्दाखेरिमा न्यून प्रतिफल मिल्ने जस्ता पक्षहरू देखिन्छन्। 20 गतेसम्म ठुलो लगानी नगर्नुहोला। 20 गते पछाडि भने द्वितीय भावमा बुध ग्रह गए सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। 20 गते पछाडि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा यो महिनामा 13 गते अगाडि र पछाडि क्रमशः भ्रमण गर्दैछ। दुवै अवस्थामा सुख, अर्थागम, धनागम भन्ने फल मिल्नेछ। शुक्र ग्रहले भने शुभ सङ्केत देखाइरहेको छ। यो महिनाभरि नै तपाईँलाई नयाँ नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाउनुहुनेछ भन्ने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्छ भन्ने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्रमा आफ्नो नयाँ कदम चाल्दाखेरिमा धेरै व्यक्तिको प्रभावकारी तपाईँलाई आशीर्वाद पनि मिल्नेछ, साथ सहयोग पनि मिल्नेछ भन्ने सङ्केत पनि यसले दृष्टिगत गरिरहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो पौष महिना शुभ फलदायी नै मान्नुपर्दछ। थोरै समयमा अधिक सिक्ने खाले समय रहेको छ। लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने थोरै कमजोर महिना छ, त्यसकारणले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रमा आयदरका दृष्टिले भने महिना शुभ छ, तर नवीन लगानी सम्झौताका दृष्टिले भने 20 गतेसम्मको अवधि कमजोर छ। ठुला लगानी सम्झौताहरू नगर्नुहोला। 20 गते पछाडि गरेको लगानीबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ रहने, तपाईँको समस्यामा साथ पाउने खाले यो महिना मान्न सकिन्छ। तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने अलिकति कमजोर फलदायी यो महिना रहेको हुनाले मङ्गलबार र आइतबारको दिनमा शुद्ध भोजन गर्ने र अघि बताए अनुसारका विधिहरू गर्नुभयो भने स्वास्थ्य अवस्थाले पनि क्रमिक रूपमा सुधार र तपाईँले आरामको अनुभूति गर्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्य भएमा तपाईँले यो महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा काम बन्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ अवसर प्राप्तिको योग यो महिनाको सुरुवाती चरणमा नै देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने गर्नु राम्रो हुन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा समर्थकहरू बन्ने समय छ। तपाईँले आफ्ना नियमित बाहेक अझ नयाँ काम कार्यमा हात हाल्नु पनि राम्रो नै मानिन्छ। गृहिणी व्यक्तिहरूका लागि यो महिना एकदमै उत्साहवर्धक रहनेछ। घुमफिर, अवलोकन, भ्रमण, मनोरञ्जन सँगसँगै महिना सकिनेछ। त्यस्तै गरी तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिनहरूमा 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 17, 18 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 20, 21, 28 र 29 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। साथमा कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पाैष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्था के कस्तो छ र चन्द्रगोचर अनुसार तपाईँका लागि शुभ र अशुभ दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले नयाँ नयाँ सम्भावना अवसरहरू प्राप्त हुन्छन्। तर तपाईँको कठोर बोली व्यवहारका कारणले गर्नाले पाएको अवसर गुम्ने, आफ्ना आफन्तजनसँग, अग्रज व्यक्ति, नेतृत्वगण, हाकिमवर्गसँग केही विवाद पो हुने हो कि भन्ने सम्भावना छ। त्यस कारणले त्यसतर्फ भने सजग संयम रहन आवश्यक देखिन्छ। बोलीमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। सुमधुर बोली अथवा बोली वचन व्यवहारमा तपाईँ लचिलो बन्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्नुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला अनि शुद्ध भोजन गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। मङ्गल ग्रह पनि यो महिनामा कमजोर नै रहने सङ्केत देखियो। अष्टम भाव यानि कि आठौँ राशिमा तपाईँको राशिबाट मङ्गल ग्रह रहनेछ निज अवस्थामा, जसका कारणले गर्नाले सामान्य चोटपटकको भय अनि नकारात्मक क्रियाकलापमा संलग्न भइँदा फसिन सक्दछ। त्यसकारणले ती खाले क्रियाकलापमा सहभागी नबन्नुहोला। यो महिनामा मङ्गल ग्रह कमजोर रहेको हुनाले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औं र तपाईँको आफ्नो राशिमा 20 गते अगाडि र पछाडि क्रमशः रहनेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर रहनेछ। जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। गरेको लगानी गरेको सम्झौताबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। आफ्ना आफन्तजन टाढिन सक्दछन्। त्यस कारणले पनि तपाईँले यो महिनामा ठुला लगानी ठुला निर्णयहरू नगरिकन काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह भने तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा यो महिनाभरि नै 13 गते अगाडि र पछाडि रहनेछ। सुख धनप्राप्ति, सुख अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रहले मजबुत रूपमा साथ दिइरहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, घुमफिरमा समय व्यतीत गर्न पाइन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। राजनैतिक क्षेत्रमा नयाँ पकड र तपाईँले नयाँ पद पदवी जिम्मेवारी प्राप्त हुने खाले सङ्केत पनि देखिन्छ। फेन्सी आइटमको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, पर्यटन व्यवसायीहरूका लागि यो महिना विशेष शुभ र अर्थोपार्जनका दृष्टिले समेत उपयुक्त महिना मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर देखियो। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी मन जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी सक्रिय रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी मिल्छ, त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। सजग संयम रहेर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अरूको लै लै उक्साटमा लागेर हौसिएर ठुलो लगानी सम्झौता नगर्नुहोस्। आफ्ना निरन्तर लगानी निरन्तर क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक ठुला जटिलताहरू ल्याउने प्रयास नगर्नुहोस्, किनभने पारिवारिक सम्बन्धमा अलिकति धेरै नै खटपटको सम्भावना देखिएको हुनाले सजग संयम र मङ्गलबार शुद्ध भोजन गर्ने गर्नाले त्यो दोषबाट पनि तपाईलाई न्यून प्रतिफल मिल्ने यानि कि दोष हराएर जाने सम्भावना देखिन्छ। त्यसकारणले मङ्गलबार शुद्ध भोजन गर्नुहोला। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर समय रहेको हुनाले मङ्गलबार आइतबार सूर्य ग्रहको आइतबार, मङ्गलबार मङ्गल ग्रहको र गणेशजीको र हनुमान चालिसा पनि पढ्ने गर्नुहोला, पाठ गर्ने गर्नुहोला। त्यो दिन शुद्ध भोजन गर्नुहोला, तपाईँको स्वास्थ्य अवस्था पनि सामान्य बन्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना फड्को मार्ने खाले समय छ, पाएको अवसरलाई ग्रहण गर्नुहोला। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नाम स्थापित गर्ने खाले यो महिना मान्न सकिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा प्रयास पहल गर्दा सरलतापूर्वक काम बन्नेछन्। गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको ख्याल गर्न र फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। तपाईँ धनुराशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू चन्द्रगोचर अनुसार निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 28 र 29 गते सर्वप्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14 गते, 22 गते र 23 गते अलि कमजोर दिन रहेका छन्। बाँकी दिन मिश्रित रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पाैष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो रहेको छ? कुन ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? र त्यस्तै चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ। यो महिनाभरि नै धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। आर्थिक कारोबारमा विशेष सजग संयम रहनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिला सुस्ती आउनेछ। मान्यजन, अग्रज व्यक्ति र पितासँगको सम्बन्धलाई पनि सन्तुलन राख्ने प्रयास गर्नुहोला। आइतबारको दिनमा शुद्ध भोजन गर्ने र तपाईँले सूर्य ग्रहको मन्त्र जप ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। यी अशुभ फलबाट जोगिन सक्नुहुन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह नीच अवस्थामा तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कृशता, धनहानि भन्ने फल मिल्नेछ। विश्वास गरेर अरू व्यक्तिलाई धन रकम दिँदा फस्न सक्दछ, सजग संयम रहनुहोला। अरूको उक्साटमा नयाँ निर्णय नलिनुहोला। जग्गा जमिनको काम कारोबारमा आफू तल झरेर निर्णय पनि नगर्नुहोला। मङ्गल ग्रह कमजोर छ, आत्मबल आत्मविश्वासमा कमी आउन सक्दछ। मङ्गलबार शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ 20 गतेसम्म, जसका प्रभावले गर्नाले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनका काम कारोबारहरू अगाडि बढाउँदा राम्रो नै हुन्छ 20 गतेसम्म। अनि रोकिएका आर्थिक काम कारोबारहरूले गति पनि लिनेछन्, शुभ फल तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। तर 20 गते पछाडि 12औं भावमा बुध ग्रह गए सँगसँगै सामान्य कुरामा पनि विवाद सिर्जना हुने, आर्थिक क्षति हुने, लेनदेनमा विवाद बढ्ने जस्ता पक्षहरू देखिन्छन्। त्यसकारणले 20 गते पछाडि आर्थिक लेनदेनका काम कारोबार गर्दा सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ। त्यस पछाडि द्वितीय भाव यानि कि दोस्रो राशिमा जानेछ। दुवै अवस्थामा सुख, शत्रुनाश, सुख, धनप्राप्ति भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बनाउनलाई शुक्र ग्रहले मद्दत गर्नेछ। विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सफलदायी समय मान्न सकिन्छ। प्रेम भाव जागृति हुनेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत यो शुक्र ग्रहले देखाइरहेको छ।
यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सकिनेछ, अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू हतारिएर नयाँ निर्णय नलिनुहोस्, सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै ग्रहण गर्ने, पूर्ण गर्ने गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 20 गतेसम्मको अवधि शुभ छ। 20 गते पछाडिको समय कमजोर छ। त्यही अनुरूप सन्तुलन मिलाएर नवीन लगानी सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा त्यस्तो तिक्तता अथवा भनाभन हुने अवस्था यो महिनामा देखिँदैन, तर पितासँगको सम्बन्धलाई भने सुमधुर बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। अघिल्ला महिना अघिल्ला समयमा के खटपट थियो भने पनि यो महिनामा सम्बन्ध सुमधुर स्थापित हुनेछ। त्यस्तै उमेर पुगेका व्यक्तिहरूका लागि विवाहको लागि समेत योग यो महिनामा बनेको छ, टिकटाल हुन सक्छ। तपाईले सत् जीवनसाथी यो महिनामा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने मङ्गल कमजोर भएर केही मौसम परिवर्तनसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले मङ्गल र सूर्य ग्रहको भने आफूले नै मन्त्र जप गर्ने उपाय गर्ने गर्नुहोला, जुन कुरा अघि मैले बताइसकेको छु। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ नै मान्नुपर्दछ। नयाँ अवसर र अग्रज व्यक्तिको साथ समर्थन पाउने समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्दा धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सकिनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू बन्नेछन्, प्रयास गर्नुहोस्, यो महिनाभरि नै शुभ देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 3, 4, 10, 11, 13, 14, 17, 18, 22 र 23 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5, 6, 15, 16, 24 र 25 गते अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्णको यो पुस महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल पौष महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ फलदायी दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त सूर्य ग्रहको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। नेतृत्व वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत सफलताको योग यो बेलामा देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाउँदा लामो समयदेखि रहेका रोकिएका काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन मद्दत पुग्नेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ यो महिनाभरि नै। गोचरी अवस्थामा, नीच अवस्थामा मङ्गल छैटौँ भावमा रहे तापनि सुख, धनलाभ भन्ने फल मिल्नेछ। विपक्षीहरूलाई कमजोर बनाउनको लागि तपाईँलाई यो ग्रहले मद्दत गरिरहेको छ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ। व्यावसायिक कामकाजको सिलसिलामा यात्रामा समेत निस्कन पाउनुहुनेछ। आत्मबल, आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। मङ्गल ग्रहले पनि तपाईँलाई शुभ फल र शुभ सङ्केत नै गरिरहेको छ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 20 गतेसम्म तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा रहनेछ र सुख सुभोग भन्ने फल मिल्नेछ भने 20 गते पछाडि तपाईको राशिबाट 11औं भावमा पुगेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह मजबुत नै रहने सङ्केत देखियो। जब बुध ग्रह मजबुत रहन्छ आर्थिक काम कारोबार सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका वित्तीय आर्थिक काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। यो बेलामा नयाँ लगानी, नयाँ सम्झौता गर्नु उपयुक्त हुन्छ भने तपाईको बोली बिक्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्ने सङ्केत समेत यसले देखाउँदछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 13 गतेसम्म 12औं भावमा रहनेछ, त्यस पछाडि आफ्नो राशिमा आउनेछ। दुवै अवस्थामा धनागम धनागम भन्ने फल नै मिल्नेछ। 12औं भावमा शुक्र ग्रह रहँदा यात्रा कता कता अलिअलि कष्टकर रहे तापनि उत्साहवर्धक नै रहनेछ अनि आफ्नो राशिमा आइसके पछाडि अझ आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रेमिका बीचको सम्बन्ध सहज र सबल रहनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइन्छ। चौतर्फी उन्नति र तारिफ योग्य समय मान्न सकिन्छ। यो त ग्रह गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो पौष महिनामा तपाईलाई नयाँ चिजहरू सिक्न पाइने, पुराना लामो समयदेखि नजानेका र धेरै पहल गर्दाखेरिमा समेत नबुझेका कुराहरूलाई समेत बुझ्न सिक्न सकिने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्ध अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ भने प्रेमी प्रेमिका र दाम्पत्य बीचको सम्बन्धमा भने यो 13 गतेसम्म सामान्य उतार चढाव रहे तापनि 13 गते पछाडि त्यो पनि हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको पूर्वार्धको समयमा थोरै स्वास्थ्य कमजोरी देखिए तापनि त्यस्तो स्वास्थ्यकै कारणले काम कार्य रोकिने अवस्था भने देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्ना काम कार्यहरू, जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। विशेष सफलदायी महिना रहेको छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा थोरै केही विवाद अथवा केही आलोचना भए तापनि पछि हराएर जान्छ र अझ आफू बलियो भएर अगाडि बढ्ने खाले यो महिना मान्न सकिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ कुम्भ राशि हुने गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा उत्साह, उमङ्ग, मनोरञ्जन सँगसँगै यो महिना व्यतीत हुनेछ। कुम्भ राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 24 र 25 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 17 गते, 18 गते, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि विक्रम सम्वत 2081 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्थाले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ।
सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा विशेष सफलता, तपाईँको उद्देश्य पुरा हुने खाले यो महिना पनि मान्न सकिन्छ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। आत्मबल, आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। दूरदर्शी सोचाइ रहनेछ। सूर्य ग्रहले तपाईँलाई नेतृत्व पद काम कार्यको जिम्मेवारी मिल्ने सङ्केत देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई थोरै स्वास्थ्यमा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान, आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अनि आत्मबल, आत्मविश्वासमा पनि थोरै कमी ल्याउने हो कि भन्ने सम्भावना छ। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने अनि गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, त्यस पछाडि दशम भावमा जानेछ। जब 20 गतेसम्म नवम भावमा रहन्छ रोग भय धनक्षय भन्ने फल मिल्नेछ। आत्तिएर नयाँ लगानी सम्झौता नगर्नुहोला। क्षणिक लगानी, क्षणिक काम कार्यबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तर यो 20 गते पछाडि भने दशम भावमा बुध ग्रह पुगे सँगसँगै सुख सुभोग भन्ने फल मिल्नेछ। नयाँ लगानी सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। धेरै व्यक्तिसँग आफ्ना काम कार्यहरूलाई अगाडि सहकार्य गर्दै अगाडि बढाउन सक्नुहुनेछ। व्यवसाय फस्टाउने सम्भावना पनि देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 11औं र 12औं भावमा 13 गते अगाडि र पछाडि क्रमशः रहनेछ। धनागम भन्ने फल दुवै फल शुभ नै रहेको छ। 13 गतेसम्म थोरै कष्ट गरेर आर्थिक उपार्जन गर्नु परे तापनि 13 गते पछाडि त्यसमा समेत सुधार आउनेछ। विशेष गरेर यात्राको कुरालाई लिन सकिन्छ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, पर्यटन व्यवसायीहरूका लागि 13 गतेसम्मको अवधि अलिकति कष्टकरप्रद रहेर लाभ भए तापनि 13 गते पछाडि त्यो कष्टकर अवस्था पनि शान्त भएर जानेछ, अगाडि बढ्न सकिनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्ध थोरै कमजोर छ। अध्ययनमा अलि बढी मेहनत गर्न आवश्यक देखिन्छ। दोस्रो साताबाट क्रमशः सुधार हुनेछ। पहिलो साता आफूले नै अध्ययनलाई अलि बढी समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू महिना अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछन्। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध पनि अति प्रगाढ भएर जानेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय कमजोर छ। 20 गते पछाडि गरेको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। परिवारजनको स्वास्थ्यको समेत ख्याल पुर्याउनुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने पहिलो सातामा थोरै खटपट रहे तापनि दोस्रो साताबाट सम्बन्ध अझ प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपान, आहार विहारमा र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। त्यसतर्फ भने विशेष ख्याल राख्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ कारक रहेको छ। अनपेक्षित लाभ मिल्नेछ। पाएका अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा चालेको कदमबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ कदम चाल्नु, अगाडि बढ्ने गर्नु अत्यन्तै शुभ मान्न सकिन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा काम लगातार बन्दै जानेछ, सफलता हासिल गर्न सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि पूर्वार्धको समय कमजोर रहे तापनि महिनाको उत्तरार्धको समयमा भने घुमफिर, अवलोकन, भ्रमण, आर्थिक उपार्जन समेत हुने सङ्केत देखिन्छ। तपाईँ मीन राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिनहरूमा 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 22 गते, 23 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 28 र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। साथसाथमा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मीन राशि नियोजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो पौष महिना सम्पूर्ण दर्शक मित्रहरूको सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।